इलामको चुलाचुली गाउँपालिका 3 स्थित ऐतिहासिक श्री सिद्धेश्वर शिव पाञ्चायन मन्दिरको वार्षिक उत्सवको अवसरमा श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ आयोजना हुने भएको छ। विश्व शान्तिको कामनासहित फागुन 6 गतेदेखि 12 गतेसम्म सञ्चालन हुने महायज्ञबाट संकलित रकम मन्दिर पुनर्निर्माण तथा गुरु आश्रम निर्माणमा खर्च गरिने आयोजकले जनाएको छ। इलामको चुलाचुली गाउँपालिका वडा नम्बर 3 मा रहेको श्री सिद्धेश्वर शिव पाञ्चायन मन्दिरको 19औं वार्षिक उत्सवका अवसरमा श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ सञ्चालन गरिने भएको छ। मन्दिर संरक्षण समितिले एक कार्यक्रमको आयोजना गरी आगामी फागुन 6 गतेदेखि 12 गतेसम्म विश्व शान्तिको कामना गर्दै श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ पुराण आयोजना गरिने आयोजकले जनाएको छ। श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ सञ्चालनबाट प्राप्त रकमले मन्दिर पुनर्निर्माणका साथै गुरु आश्रम निर्माण गरिने जनाइएको छ। चुलाचुली गाउँपालिकाका अध्यक्ष राजेन्द्र केरुङले पुराण सञ्चालनका लागि शुभकामना दिनुहुँदै स्थानीय सरकारका तर्फबाट मन्दिरलाई थप व्यवस्थित बनाउनका लागि आवश्यक सहयोग र सहजीकरण गर्ने बताउनुभयो।
यो मन्दिरको बारेमा ऋतुजीले एउटा कार्यक्रम फाल्नुभयो, यता अत्यन्तै राम्रो छ। यो मन्दिरमा हामी भेला हुँदै गर्दा चाहिँ हामीलाई चाहिँ अलिकति बहुतले बस्ने अथवा कार्यक्रमहरू गर्ने, गोष्ठीहरू गर्ने, धार्मिक छलफल गर्ने कुरामा चाहिँ हामीसँग त्यो छैन। यसलाई बनाउनु पर्छ भन्ने कुरा प्रस्ताव आएको छ। यो अत्यन्तै राम्रो प्रस्ताव आएको छ। यो बनाउन सकिन्छ। बनाउँदै गर्दाखेरि हामीलाई पहिलो कुरा त जग्गाको कुरा चाहिन्छ। जग्गाहरू तपाईँहरूलाई मैले पहिले पनि यहाँ बसेरै भने, जग्गाहरू तपाईँहरूले रेडी गर्नु भने त्यसमा राजेन्द्र केरुङले बजेट सुरु यी पालिकाबाट हालेर बजेट सुरु गरेर सुरु गर्छ भनेर मैले 1-1.5 वर्ष अगाडि यही मन्दिरमा बोलेको कुरा हो। तर तपाईँले जग्गा हामीले पायौँ, हामीले लु गरौँ भनेर निवेदन आएन। नआएपछि हामी जग्गा बेगरको सरकारको पैसा हामीले हाल्नु।
श्रीमद् भागवत सप्ताह ज्ञान महापुराणलाई अझ व्यवस्थित बनाउनका लागि विभिन्न उपसमिति गठन गरी जिम्मेवारी बाँडफाँड समेत गरिएको छ। 2063 सालमा स्थापना भएको उक्त सिद्धेश्वर शिव पाञ्चायन मन्दिर चुलाचुली गाउँपालिकाकै सबैभन्दा पुरानो मन्दिर मानिन्छ। कार्यक्रममा 3 नम्बर वडाध्यक्ष प्रेमकुमार श्रेष्ठ, धार्मिक सामाजिक व्यक्तित्वहरू लगायतको उपस्थिति रहेको थियो।